कुनैबेला त्यो सम्बन्ध जुनबेला हुन्थ्यो मायाको आभास, आफ्नै पनको आभास। तिमीलाई थाहा छ हाम्रो विद्यार्थी जीवनको दिनहरू, जुनबेला एउटै चक्लेट दुई टुक्रा हुन्थे, चाउचाउका खोलहरू एउटै हुन्थे। तर भनौँ हाम्रो परिवारको गरिबी अनि हामी बीचको गहिरो साथीको सम्बन्ध। सबैले भन्थे यिनीहरू दिदीबहिनी जस्ता, कोहीले भन्थे यिनीहरूको मित लगाइदिनुपर्छ। तर साथी, हामी यो सम्बन्धभन्दा पनि माथि थियौँ। त्यही भएर त होला आजकल तिम्रो यादमा यो मुटु पल पल धड्किरहन्छ। तर कसरी निर्दय बने तिम्रा सोचहरू, जसको कारण आज तिम्रो खबर न मलाई थाहा छ न मेरो तिमीलाई। यी सबै कुरा भनिरहँदा र तिमीले सुनिरहँदा तिमीलाई पुरानो याद आओस् अनि चाहन्छु तिम्रो मनमा साथीको सम्बन्ध अझै ताजै रहोस्। याद गर तिमी त्यो पल, याद गर तिमी त्यो बालापन, अनि याद गर हाम्रो विद्यार्थी जीवन। अनि एक हातले मात्र ताली बज्दैन भन्ने कुरा तिमीलाई पनि थाहा छ। त्यसैले मैले मात्र होइन, तिमीले पनि मलाई खोज्ने प्रयास गर। संसारमा सबै कुरा भेट्न सजिलो रहेछ, तर तिमीलाई भेट्न गाह्रो भएको छ। के पायौ साथी तिमीले त्यस्तो चिज, जुन चिजले मलाई भुल्न सक्यौ, जुन कुराले मलाई खोज्न नै चाहेनौ, तर मैले भुल्न सक्ने कुनै क्षण छैन तिमीलाई। आज पनि हामी सँगै हिँड्ने बाटोले सोध्छ तिम्रो साथी कहाँ गयो, अनि हामी बसेर घाम ताप्ने ढुङ्गाले भन्छ तिम्रो प्यारो साथी खै, अनि छेउैको बोट बिरुवाले सोध्छन् तिम्रो दुःख सुखका गफ गर्ने साथी खै। अनि म निशब्द हुन्छु, त्यसै त्यसै मन अमिलो पारेर फेर्छु। अन्तिम शब्द मेरो प्यारो साथी, यी शब्द तिमीमा पुग्यो भने अनि मेरो याद आयो भने तिमी मलाई खोज अनि म तिमीलाई खोज्छु। अनि त्यस पछाडि यी सबैलाई उत्तर म दिन्छु, हिजो तिमीले सोधेको साथी आज पाएको छु भनेर। अन्तिममा दुई शब्द तिम्रै नाममा लेख्दै बिदा माग्छु। हिजो जस्तै मेरो छेउमा आज फेरि आइदेऊ है, हिजो जस्तै मेरो छेउमा आज फेरि आइदेऊ है, उजाट यो जिन्दगीमा हरियाली छाइदेऊ है, उजाट यो जिन्दगीमा हरियाली छाइदेऊ है।
साथी हो।